अब धरान तैपनि अलिकति सजिलो छ। यो उहिले पञ्चायतकालमै नगर पञ्चायत भइसकेकोले यसो थितिपिथि सबै मिलेको छ। इटहरी त 50 सालतिर मात्रै नगरपालिका घोषणा भएको, 4 वर्ष अगाडि 4टा गाउँ मिलेर उपमहानगरपालिका भएको। अघि मात्रै नगरपालिका कार्यालय परिसरबाट निक्लेको त यति यति घुँडा घुँडा पानी ट्याक्कै, अनि पानी पर्यो कि केही फेसबुके साथीहरू छन् खिचेर अनि हालिदियो। आफ्नै नगरपालिका अगाडि घुँडा घुँडा पानी छ, त्यसलाई व्यवस्थापन गर्न नसक्ने त्यो मेयरसँग के आशा गर्न सकिन्छ? कमेन्ट ढुइँ ढुइँ आउँछ। त्यसपछि त्यो टेङ्गडा खोलामा पुल छ, दुईतिर भत्किसक्यो त्यो बार, बल्ल बल्ल कराउँदा कराउँदा ब्ल्याकटपको काम गर्यो। त्यहाँको धुलोले पुरै नगरभरि धुलो हुँदो रहेछ। अनि बनाइदिएछ दुईतिरको के अरे पुल, अब त्यो सडकले बनाएको, सङ्घीय सरकारको सडक विभागले त्यो मान्छे हिँड्नलाई बनाइदिया रहेछ। अब सिटी सफारी पनि त्यहीँबाट जान्छ, मोटरसाइकल पनि त्यहीँबाट जान्छ। अब गर्नुपर्ने उसले हुँदा हुँदा अति भइसकेपछि मैले अन्तर्वार्तामा भने यो सङ्घीय सरकारको काम हो। एक नम्बर प्रदेशको मुख्यमन्त्रीले पनि यो सक्नुहुन्न, शेरधनले पनि सक्नुहुन्न। म जाबो द्वारिक चौधरीको के कुरा खै गर्ने हो हामीले, खै ए सडक विभाग गर भनेर प्रक्रियामा छ अरे, टेन्डर 35 दिन, आशय पत्र 15 दिन, एग्रिमेन्ट अर्को 15 दिन गर्दा बितो 2 महिना, 60 दिन हुँदो रहेछ। मान्छे धुलो खाएको खाइछ, हिलो खाएको खाइछ, यस्तो खालको। अर्को कुरा, साँच्चै यो स्थानीय तह पनि सरकार हो भनेर मानेकै छैन, मानेकै छैन। मानेको छ? संविधानले त सरकार भन्छ नि, हामी नै स्थानीय सरकारको प्रमुख हो नि, मानेको छ? तपाईँलाई लाग्छ अनुभूति हुन्छ? छैन, छैन। पोहोर सिडिओ साहेबले निकै घचघचाउनु भयो, हाम्रो सिडिओ साहेबले सडक सुशासन। अब हामीलाई हाम्रो स्वार्थ चाहिँ के थियो, यही सिटी टेम्पो साना भेहिकलहरू व्यवस्थापन गर्नुपर्ने ठाउँ कतै छैन भनेपछि हामीले एउटा कार्यदल बनाएका थियौँ। कार्यदलले रिपोर्ट दियो कि 82 फिट अब के छ भने क्लियर गर्ने, भर्ने, पुर्ने, त्यसैमा राख्ने गाडी, अरू उपाय छैन। ठ्याक्कै त्यही बेलामा अनि सिडिओ साहेबलाई अब तातो सङ्घले लगाएको हो कि प्रदेशले लगाएको हो थाहा छैन, अब तातो निकै लागेको थियो। त्यो भइसकेपछि सुरक्षाका लागि पठाइदिनु भयो प्रहरीहरू इत्यादि। नगर प्रहरी पनि छँदैछ एक दर्जन त, अनि थालियो तोड्न। अरू प्रदेश सरकारले भन्छ तिनै तहको सरकारको बिचमा समन्वय, सहकार्य र अस्तित्वको आधारमा सङ्घीय शासन व्यवस्थाको अभ्यास गर्ने। प्रदेश सरकारले के गरेको छ? समन्वय गर्यो, सहकार्य गर्दाखेरि मेसिन डोजर दियो, सहअस्तित्व स्वीकार्यो हामीलाई। यो त हाम्रो मातहतको युनिट हो भन्ने मनोविज्ञान छ, हाम्रो मातहतको भन्ने खालको। सडक विभागमा बसिरहेको छ डोजर, ग्रेडर, दिनेवाला छैन, दिनेवाला छैन।
त सबै भत्काउन पनि मेसिन इक्विपमेन्ट इत्यादि सबै लाग्छ। अब प्रहरी परिचालन गरियो, 100 जना भात खुवाउन सास्ती हुँदो रहेछ। मासु भात 350 रुपियाँ, डर लाग्दै खर्च आउँदो रहेछ क्या। प्रमुख प्रशासक अधिकृत हुन्छ मेयर साहब, यो यत्रो खर्च भातमा त मेरो त जागिर जान्छ, मेरो त घरबारतिर पनि हुँदैन, सक्दिनँ भन्छ। अब मेयरले कहाँबाट भात खुवाउने? अरू सारा इत्यादि यो समस्या छ। तैपनि के अरे हामीले काम थाल्यौँ। बुढी खोलाबाट थालेर बालग्राम पुगेपछि रोकियो। अर्को अब त्यसपछि नचाहिने के अरे बोट बिरुवा छ, वनले काट्ने अनुमति नै दिँदैन। काटो कि वातावरणविद पल्टेर आउँछ, यस्तो हरियाली रुख काटिदियो ल फेसबुक, बिरुवा चाहिँ यति काटी रोपिस कतिवटा, अब कति जवाफ दिने, समस्या त्यतातिर छ। अब त्यसपछि सफा त गर्छौँ हामी के अरे 82 पोल गाडेको त ठ्याक्कै पिचकै छेउमा बिजुलीको टेलिफोनको त्यो कसले सार्ने? त्यो 82मा चाहिँ हामी आफैले के छ भने सडक सुशासन त गर्छौँ, तर राज्यले नै के छ भने सडक कुशासनमा सहयोग पुर्याइरहेका छौँ। बिजुलीको पोल गाडेका छौँ कतिमा? 40मा। सोर्छौँ हामी 82। टेलिफोनको के अरे पोल 40मा सार्दैन, यो छ। त्यसपछि टु लेनको छ 40मा, 42 पनि सफा गर्ने, तर भौडी छ, भौडी कसले पुर्छ? भौडी पुर्ने ठुलो खर्च आउँदो रहेछ। एउटा भौडी पुरेको, एउटा मात्रै भौडी पुर्दा लाग्यो 5 लाख रुपियाँ, 5 लाख रुपियाँ। गिटी उत्खनन गरेकोमा चाहिँ अख्तियारले चिठी लेखेछ। अब त प्रमुख प्रशासकले यो त भुक्तानी दिन सकिँदैन मेयर साहब भन्छ, अख्तियारले चिठी लेखेछ। उपसचिव हो सचिव हुन प्रमोसनमा छ क्या, खुनखोट नलागोस् भनेर जिरो रिक्स हाकिमहरूको रिक्स जति मेयर अख्तियारमा बयान दिँदा दिँदा हरायो। 3 पटक अख्तियारमा बयान दिइसक्यो, 2 पटक टङ्गालमा गए, क्रस क्वेसन 4 घन्टा लाएर खलखलियो, पसिना आयो। होइन बयान त तपाईँले एकदम जरखरिएको दिनुभयो भनेर भने यस्तो त मेरो देखेकै थिएन, त गल्ती गरेकै छैन, नजरखरिए के गर्ने? पत्रकारले लेख्छ मेरो अख्तियारको फन्दामा, ओहो मानव मलाई के छ भने फाँसी लगाएर आएको छ। त्यो सबै हैरान छ। त्यसकारण अब यो के अरे हाम्रो नीति कार्यक्रम बजेट प्रदेशले के गर्छ थाहा छैन। अलिक प्रदेशको मलाई त्यति भर पनि लाग्न छोडिदियो। भाषण निकै मिलाएर गर्नुहुन्छ मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू। हामीले के अरे सडक सुशासनको लागि इटहरीले 2 करोड छुट्याइसकेका छ। 2 करोडले पुगुन्जेल 82 पनि क्लियर गरिन्छ। अझ के छ भने म त 105 ठोक्दैछु। व्यापारीहरू आइहाल्दो रहेछ, हाम्रो त सबै व्यापार जाने भयो। तर बलराम दाई चाहिँ कहिले पनि आउनु भएन क्या, उहाँले सहयोग गर्नुभएको छ। अरू त उद्योग वाणिज्य सङ्घ, सिटी सफारी सबै सँगैसँगै लाठी चार्ज गरिदिएछ पुलिसले। यो के अरे हाइवेमा त्यो सिटी चलाउन पाउँदैनस्, दर्ता गरिदिएछ यातायातले, रुट इटहरी हो। गाउँतिरको रहेछ सिटी सफारीवाला, कुटाइ खाएको बिचराहरू बेलुका माल खाएर मेयर चौधरी मुर्दाबाद भन्दो रहेछ। त्यो रास उठ्न पाएन आमा छागेर यो कसले लगाएको? नगरपालिकाको मेयरले।
छेक्के ट्राफिकले लगाइदिएछ यता। बुढी आमाले भन्छ बाबु के बिगारिस् होइन? यस्तो छ, यस्तो छ, हामी गर्छौँ। साँच्चै बनाउने हो मुलुक, मुलुक बनाउने हो भने ठुलै त्याग चाहिन्छ, त्याग चाहिन्छ। बुद्ध बन्ने हो भने राजपाटै छोड्नुपर्छ, महारानी छोड्नुपर्छ, घरबार त्याग्नुपर्छ। मुख्यमन्त्रीले त्याग गर्नै पर्दैन, घरबारै गरेको छैन, त्यागै त्याग। हामीलाई खतरा छ क्या। ल हुर्किसक्यो, मेरो पनि 3 भाइ छोरा हुर्किसक्यो, डर छैन। इटहरी घर आए का बातका डर आए। गर्छौँ हामी, तर कमिटमेन्ट गर्नु पर्यो। ए स्थानीय सरकार, तिम्रो पछि हामी छौँ, हाम्रो साथ सहयोग हुन्छ, त्यो भन्नु पर्यो। नभए सडक सुशासन यो भाषण सुनाउन मान्छे बोलाएको हो भने काम छैन। सबैभन्दा राम्रो भाषण गर्ने विन्स्टन चर्चिल हो। कहाँ गयो? यहाँ छ विन्स्टन चर्चिलको टेप त टप 10 भाषण किन सुन्नु? विन्स्टन चर्चिलको छ यहाँ, मार्टिन लुथर किङको छ, जवाहरलाल नेहरूले पनि इङ्ग्रेजी राम्रो भाषण गर्दो रहेछ। यहाँ किन सुन्ने भाषण? भाषण गफ सुन्न आएको होइन, काम गर्छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नु पर्यो। मलाई त सोधेछ पत्रकारले, 2 वर्ष बित्यो तपाईँको, काम त केही देखिँदैन। मैले 2 वर्ष भनेको कति हो? 365 दुना 730 ट्याक्कै। 700 350 दिन 700 15 15 30, हिसाब ठिकै भयो। 730 365 तिया हजारभन्दा बढी हुन्छ। अनि पत्रकारले भने 700 दिन बित्यो, 1000 दिन बाँकी छ। There are 1000 days. चलो पत्रकारले अब औँली नै ठोक्छ। There are 1000 days, 1000 hope, 1000 dream. हजार सपना, हजार आशा जगाउन सकिन्छ 3 वर्षमा। 2 वर्षमा अलमल भएर बित्यो, कोही बात छैन, कोही बात छैन। Good decision comes from experience, but experience comes from bad decision. You are man, go ahead, don't worry about your mistake. एकजना महान व्यक्तिले भन्नु। त्यसैले के छ भने मलाई त कति पनि कुण्ठा छैन। अब प्रदेशको भर नभए सङ्घको अलि भर छ क्या, प्रदेशले नगरे सङ्घले गर्ला भन्ने आशा छ। सङ्घ पनि त छ नि त, यी ख्याउनु पर्यो नि त यहाँको मन्त्रीज्यूहरूलाई, म रिसाएको चाहिँ छैन है क्या। त्यसकारण हामी स्थानीय तहका साथीहरू जो के छ साँच्चै के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, सिंहदरबार घर घरमा भन्ने जुन कुरा छ नि त, चिट मलाई आउने बेला छ भनेर बुझेँ कि चिट आयो भने म 5 मिनट थप्छु, अर्को आयो भने 10 मिनट थप्छु। सिंहदरबारको अधिकार घर घरमा, सिंह चाहिँ मा उतै रहेछ काठमाडौँमै, अनि थोत्रे दरबार मात्रै आएछ। कतिपय स्थानीय तहमा आउने भनेको के के न देखाएर त हामी पनि ठुलै मान्छे पो भइएछ भन्ने लाग्यो क्या। मालपोत तेरोमा, नापी तेरोमा, खानेपानी तेरोमा भने त के को आउनु?
भएको शिक्षा पनि खोस्न आँटिरहेछ। यस्तो खालको अवस्था छ। त्यसकारण अब हामी स्थानीय तहका जनप्रतिनिधिहरू संविधान प्रदत्त हकका लागि सङ्गठित हुने बेला भइसकेको छ। हामी अब प्रदेशका विरुद्ध, सङ्घका विरुद्ध सङ्गठित हुने झन्डै झन्डै अवस्था भइसकेको छ। नगरपालिका के छ? उहाँ त पदाधिकारी हुनुहुन्छ। नगरपालिका महासङ्घको के हुनुहुन्छ? म त छुइनँ, सङ्घलाई जिम्मा लगाएको छ, तपाईँहरू गर्नुहोस् भनेको छ। हाम्रो बुताले नपुगे तपाईँहरू पनि आउनुपर्छ भनेर अस्ति नगरपालिका महासङ्घको बेन्जोजीले भन्दै हुन्थ्यो काठमाडौँमा। यो पीडा छ। त्यसकारण सडक सुशासनका लागि के गर्नुपर्छ, यो सबै काम गर्न हामी स्थानीय सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। छोटी मुख बढी बात, माफ गर्नुहोला। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ।